कार्यक्रमको अध्यक्षता गरिरहनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, मधेस प्रदेश सरकारका माननीय राज्यमन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, वीरगञ्ज महानगरपालिकाका प्रमुखज्यू, मित्रराष्ट्र भारतको वीरगञ्ज स्थित महावाणिज्य दूतावासका वाणिज्य दूतज्यू, विभिन्न राजनीतिक पार्टीका नेता मित्रहरू, विभिन्न पालिकाका निर्वाचित प्रमुख उपप्रमुखज्यूहरू, सुरक्षा निकाय र प्रशासन क्षेत्रका वरिष्ठ अधिकारीहरू, उद्योग वाणिज्य र अन्य विभिन्न क्षेत्रका प्रमुख र पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सबै महानुभावहरू, आज नेपालको हर कोणबाट महत्त्वपूर्ण नगर वीरगञ्जमा पर्सा जिल्लाको नवनिर्मित जिल्ला प्रशासन कार्यालयको उद्घाटन हुन सकेकोमा म प्रसन्नतासहित जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी लगायत सबै कर्मचारी साथीहरू र यस जिल्लाका सबै सेवाग्राहीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो नवनिर्मित कार्यालय भवनबाट जनतालाई निश्चय पनि सेवा प्रदान गर्ने काममा पहिलाभन्दा व्यवस्थित, प्रभावकारी र गुणस्तरीय रूपमा हुने कुरामा विश्वास गर्दै तपाईहरू सबैलाई त्यस दिशामा अत्यन्तै इमान्दारीपूर्वक काम गर्न अनुरोध पनि गर्न चाहन्छु। नेपालमा हामीले 6 दशकभन्दा बढी राजनीतिक व्यवस्थाको परिवर्तन वा लोकतन्त्र स्थापनाका निम्ति सङ्घर्ष गर्यौँ। सबै प्रकारका सङ्घर्षहरूको कुल योग स्वरूप शान्ति प्रक्रियाको बाटो हुँदै हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापना गर्यौँ, जसलाई संविधान सभाबाट बनाइएको नयाँ संविधानमा संस्थागत गरिएको छ र अहिले त्यही संविधान कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। त्यस अन्तर्गत नेपालमा सङ्घीय व्यवस्था स्थापित भएको छ। त्यो सङ्घीय व्यवस्थाको कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ र तीन तहको सरकारहरूले अहिले काम गरिराखेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनै तहको सरकार मिलेर समन्वयात्मक ढङ्गले काम गर्दै संविधानको व्यवस्था अनुसार आफ्नो अधिकारको प्रयोग गर्दै र जिम्मेवारी निर्वाह गर्न प्रतिबद्ध हुँदै हामीले आज देशको राष्ट्रिय कार्यभारलाई पुरा गर्न अगाडि बढ्नु छ। हामी सबैले बुझ्नुपर्ने कुरा, आजको आवश्यकता आर्थिक समृद्धिलाई गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनु हो। नेपालमा हामीले जुन लोकतन्त्रको स्थापनाका निम्ति सङ्घर्ष गर्यौँ र लोकतन्त्र स्थापित गर्यौँ, त्यो लोकतन्त्र आफैमा एउटा नयाँ प्रकारको लोकतन्त्र हो। लोकतान्त्रिक बाटोको हिसाबले पनि हामीले अलि भिन्न बाटोबाट नेपालमा लोकतन्त्र स्थापित गर्यौँ। लोकतान्त्रिक प्रणालीको हिसाबले पनि हामीले अलि नयाँ प्रकारको लोकतन्त्र नेपालमा स्थापित गर्यौँ। त्यो लोकतान्त्रिक परिवर्तनबाट नेपाली जनतालाई राजनीतिक उपलब्धि र अधिकार त हामीले दिएकै छौँ, अथवा नेपाली जनताले त्यो राजनीतिक उपलब्धि र अधिकार त लिएकै छन्। त्यसको अतिरिक्त आजको मुख्य चासो र सरोकार भनेको त्यो राजनीतिक परिवर्तन र अधिकार मार्फत नेपाली जनताको सामाजिक आर्थिक रूपान्तरण गर्नु, नेपाली समाजलाई समृद्ध बनाउनु, त्यो समृद्धिको प्रतिफल आम जनताले आफ्नो कोल्टामा, आफ्नो काखमै भोग्न पाउने अवसरको सिर्जना गर्नु हो। नेपाली जनताले त्यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तनलाई खालि राजनीतिक क्षेत्रको उपलब्धि र अधिकारमा मात्रै सीमित भएको देख्न चाहँदैनन्। राजनीतिक उपलब्धि र अधिकारलाई माध्यम र साधन बनाएर यो समाजको सामाजिक आर्थिक रूपान्तरण होस्, यो देश समृद्ध देश बनोस् र त्यो समृद्धिको प्रतिफल आम जनताले भोग गर्न पाइयोस् भन्ने अपेक्षा गरेका छन्। र यो राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देश पनि यही हो। आज हामीले नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सञ्चार, बिजुली, खानेपानीका आवश्यकताहरू पुरा गरेर जनतालाई सुखद जीवनको वातावरण सुनिश्चित गर्नु छ। र जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, राजनीतिक अधिकारमा मात्र यो परिवर्तन सीमित भएन, बरु यो राजनीतिक परिवर्तनबाट हामीले आफ्नो जीवन फेर्ने स्थिति पायौँ, हाम्रोले नयाँ जीवन पायौँ। त्यस कारणले यो राजनीतिक परिवर्तन सही छ भनेर यसलाई सुदृढ बनाउने काम पनि जनताले आफ्नो जिम्मेवारीको रूपमा त्यतिखेर मात्र लिन सक्छ। यदि हामीले आर्थिक समृद्धिको यो प्रक्रियालाई तीव्र बनाउन सकेनौँ, जनतामा सेवा प्रवाह सहज ढङ्गले, गुणस्तरीय ढङ्गले दिन सकेनौँ भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन र यो राजनीतिक परिवर्तनको रक्षा र सुदृढीकरणको निम्ति आम जनता सहभागी हुन पनि नसक्ने स्थिति पैदा हुन्छ। त्यसकारणले यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न, यो राजनीतिक परिवर्तनको रक्षा र सुदृढ गर्न हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नै पर्छ, समृद्धिको प्रक्रियालाई तीव्र पार्नै पर्छ, यसलाई फड्कोको बिन्दुमा पुर्याउनै पर्छ र नेपाललाई स्वाधीन देश, सुन्दर देश, लोकतान्त्रिक देश मात्र होइन, समृद्ध देश पनि बनाउनु पर्छ। तब हामीले यो राजनीतिक परिवर्तनलाई सदुपयोग गरेको, यो राजनीतिक परिवर्तनले हामीलाई ठोस रूपमा गुणात्मक परिवर्तन दिएको पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि आजको यो सरकारले बनाएको मिसन के हो भने हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल सूत्र बनाएर अहिलेको सरकारले काम गरिराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रधानमन्त्रीत्वको कार्यभार सम्हालेकै दिनमा घोषणा गर्नुभएको प्रमुख नारा यही थियो कि अब हामी सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल मन्त्र बनाएर काम गर्नेछौँ र सरकारको मुख्य ध्यान यसैमा केन्द्रित हुनेछ। त्यसको अतिरिक्त शान्ति प्रक्रियाको बाँकी काम पनि यस अवधिमा हामीले पुरा गर्नै छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर शान्ति प्रक्रियालाई समग्रतामा सफल पार्ने र द्वन्द्वपागी पीडितलाई न्याय दिने काम पनि हामीले गर्नु छ। अहिले त्यसैले हाम्रो राष्ट्रको केन्द्रीय कार्यभार आर्थिक समृद्धिको प्रक्रिया हो।
भने अर्को महत्त्वपूर्ण कार्यभार शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु हो। यो कार्यभारलाई पुरा गर्न सरकार अहिले सम्पूर्ण नीति, योजना, सङ्कल्प, कार्यक्रम र कदमका साथ अगाडि बढिराखेको छ। हामीले यो परिवर्तन पश्चात जनताले के खोजेको छ भन्ने कुरामा सबभन्दा पहिले ख्याल गर्नुपर्छ। जनताले अरू धेरै कुरा भन्दा पनि यो राजनीतिक परिवर्तन पछाडि चाहेको कुरा के हो भने संविधान र कानुन अनुसार हुनपर्ने नियमित कामहरू गराउन पनि घुस खुवाउनु पर्ने स्थिति नहोस्, भनसुन गर्न पर्ने स्थिति नहोस्, रात दिन नियमित रूपमा सम्पूर्ण प्रक्रिया पुरा गरेको छ त्यो काम गराउन पनि दलाली र चाकरी गर्नुपर्ने स्थिति नहोस्। यो तिनवटा कुरा पहिला खोजेको छ जनता। यो राजनीतिक परिवर्तनले हामीलाई के दियो त भन्दाखेरि जनताले सबभन्दा पहिला खोजेको यो सानो सानो काम जो नियमित प्रक्रियाद्वारा पुरा हुनुपर्छ त्यो काम गराउन पनि माननीयले फोन गर्न पर्ने, राजनीतिक पार्टीका नेताले फोन गर्ने, शक्ति केन्द्रका मान्छेहरूले फोन गर्न पर्ने भयो भने यो राजनीतिक परिवर्तन र जनताले के पाए त भन्ने प्रश्न उठ्छ। अनि त्यो सानसानो काम गराउन, नियमित हुनपर्ने काम गराउने घुस खुवाउनु पर्ने, खल्तीमा केही राखिदिनु पर्ने भयो भने के हुन्छ? अनि सोर्स फोर्स र घुस त भएन भने पनि त्यही एउटा सानो काम गरेर एक दिनमा हुने काम गरेर एक महिना धाउने र चाकरी गर्न पर्ने, दलाली गर्न पर्ने स्थिति भयो भने के हुन्छ? त्यस कारण जनताले खोजेको पहिलो सकारात्मक परिवर्तन त्यो हो। संविधान, कानुन, नियमअनुसार हुनुपर्ने कामहरू सहज ढङ्गले होस्, जनताले सेवा सरल ढङ्गले प्राप्त गरोस्, जहाँ सोर्स फोर्स, घुसखोरी र दलाली र चाकरीको स्थिति अन्त होस्। यो कोणबाट हेर्दा हामीले कति परिवर्तन गरेका छौँ त भन्दाखेरि मैले ढाँटेर ढाँटिँदैन, मैले एकछिन भाषणमा छैन त्यस्तो त भनेर हुँदैन। यथार्थ के हो भने त्यसको अवशेष कुनै न कुनै रूपमा बाँकी छ। अहिले पनि सोर्स फोर्स लगाउनु पर्ने, आर्थिक रूपले प्रभावित गर्नुपर्ने, दलाली र चाकरी गर्नुपर्ने स्थिति छ भन्ने गुनासो आम जनताको छ। त्यसकारणले म सरकारको तर्फबाट सम्पूर्ण राज्य संयन्त्रका निकायहरूलाई, पात्रहरूलाई विशेष अपिल गर्न चाहन्छु, यो पहिलो काममा परिवर्तन भएको अनुभूति गराएर जनतालाई हामीले नयाँ चिज प्राप्त गरेको महसुस गर्न दिउँ। त्यसलाई हल्का ढङ्गले नलिनु होला। अहिले जिल्ला प्रशासन कार्यालय भवन यहाँ बनेको छ। यो भवनले आफ्नो कर्तव्य पुरा गर्न सहयोग गर्यो भने यो भवनको अर्थ छ। भवन आफै साध्य होइन। भवनमा बसेर हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो प्रशासनिक अधिकृतज्यू, हाम्रो कर्मचारी साथीहरूले आम जनतालाई सेवा प्रवाह कसरी गर्नुहुन्छ, शान्ति सुरक्षा कसरी कायम गर्नुहुन्छ, अपराध नियन्त्रणमा राज्यका अरू संयन्त्रसँग मिलेर कसरी काम गर्नुहुन्छ र परिणाम के दिनुहुन्छ भन्ने कुरामा यो भवनको पनि औचित्य पुष्टि हुनुपर्छ। त्यसकारण मलाई के विश्वास छ भने यो जिल्ला प्रशासन कार्यालयको नयाँ कार्यालय भवनको उद्घाटन र यसलाई तपाईहरूले आफ्नो कार्यालयको रूपमा सञ्चालन गर्ने कामसहित तपाईहरूले अहिलेसम्म गर्नुभएको जनसेवाको काम, संविधान र कानुनले तपाईहरूलाई दिएको कर्तव्य निर्वाहको काम अझ प्रभावकारी ढङ्गले, गुणस्तरीय ढङ्गले सम्पन्न हुन सकोस् र जनताले त्यो अनुभूति गर्न पाओस्। यसको निम्ति तपाईहरूलाई शुभकामना सहित विशेष अनुरोध पनि म गर्न चाहन्छु। अहिले सरकारले यो समृद्धिको यात्रा जो देशलाई अगाडि बढाउनु छ त्यसको सम्बन्धमा निकालेको निष्कर्ष के हो भने यो राजनीतिक परिवर्तन भएपछि कुनै कुनै मात्रामा परिवर्तन भएका छन्, नभएको होइन।
तर त्यो परिवर्तन साह्रै मात्रात्मक भयो, साह्रै मन्द गतिको भयो। यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तनको अन्तर्निहित निर्देशलाई यसले पक्रन सकेन, नेपाली जनताको आजको अपेक्षा र आवश्यकतालाई पक्रन सकेन र यो गुणस्तरीय हुन सकेन, यो गुणात्मक फड्को मार्न सकेन। त्यसकारणले हाम्रो अहिलेको दृष्टिकोण र सङ्कल्प के हो भने यो समृद्धिको यात्रालाई अब हामीले तीव्रता प्रदान गर्नुपर्छ र फड्कोको बिन्दुमा पुर्याउनुपर्छ, ताकि जनताले यो राजनीतिक परिवर्तनबाट आफ्नो जीवनमा परिवर्तन भएको ठोस अनुभूति गर्न पाओस्। त्यो प्रक्रियालाई कसरी तीव्र बनाउने भन्ने सन्दर्भमा हाम्रो दुई तिनवटा कुरा छन्। पहिलो कुरो, सुशासन स्थापित नगरिकन समृद्धिको यात्रालाई तीव्र बनाउन सकिन्न, विकासको यात्रालाई तीव्र बनाउन सकिन्न र विकासले फड्को मार्न सक्दैन र जनतालाई परिवर्तनको अनुभूति दिने गरी सामाजिक न्याय स्थापित गर्न सकिन्न। त्यसकारण पहिलो आवश्यकता र पूर्व शर्त हो सुशासन भन्ने हाम्रो निष्कर्ष छ, सरकारको निष्कर्ष छ। त्यसै अन्तर्गत अहिले भ्रष्टाचार विरोधी अभियानहरू चलाइएको छ, अपराध नियन्त्रणका ठुल्ठुलो कारवाहीहरू चलाइएको छ, दण्डहीनता विरोधी अभियान चलाइएको छ, ठगी विरोधी अभियान चलाइएको छ। यसरी भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, अपराधहरूको प्रभावकारी नियन्त्रण र भ्रष्टाचारी र अपराधीहरूमाथि कारवाहीको ठुल्ठुला प्रक्रियाहरू हुँदै हामी सुशासन स्थापित गर्ने अभियानमा दृढतापूर्वक लागिराखेका छौँ। यो तपाईँहरू सबैलाई थाहा छ र आम जनताले यसलाई व्यापक रूपमा समर्थन गरेका छन्, किनभने जनताको चाहना यही थियो, सुशासन नभइकन समृद्धि हुन सक्दैन, समृद्धिको निम्ति सुशासन आवश्यक छ भन्ने बुझेका जनताले सुशासनको पक्षमा सरकारद्वारा चालिएको यो अभियानलाई खुल्ला दिलले समर्थन गरेका छन्। त्यसको एउटा ऊर्जा सरकारलाई प्राप्त भएको छ। तर यो सुशासनको अभियान जति हामी बढाउन खोज्छौँ त्यति यसलाई रोक्न खोज्ने ताकतहरू पनि सलबलाउँछन् भन्ने कुरा हामीलाई थाहा छ। नत्र भने यति ठुल्ठुलो अभियान चलाउने सङ्कल्प गर्नै पर्दैन थियो। समाजमा भ्रष्टाचार, अपराध, ठगी, तस्करी, अनियमितताका कामहरू ठुलो सङ्गठित प्रयत्न साथ अगाडि बढेको हुनाले गर्दाखेरि त्यसलाई अन्त गर्ने अभियान जति बढ्छ त्यसलाई रोक्न पनि त्यति ठुलो तागत त्यस प्रकारका प्रवृत्तिहरूले सङ्गठित गर्न खोज्छन् भन्ने कुरा स्वाभाविक सत्य हो। त्यसकारण हामीले यसलाई अनौठो ठानेका छैनौँ। तर हामी के कुरामा दृढ र सङ्कल्पबद्ध छौँ भने कुनै पनि अवरोध र तगाराहरूबाट हाम्रो सुशासनको अभियान रोकिने छैन, हामी विश्राम लिने छैनौँ। यो भने हाम्रो सङ्कल्प हो, हाम्रो दृढता हो। त्यस कारणले गर्दाखेरि यो सुशासनको अभियानलाई सघाउ पुर्याउन म सबै राजनीतिक पार्टीहरूलाई, सबै नेता कार्यकर्ताहरूलाई, सबै तलसम्मको सरकारका संरचनाहरूलाई, सबै समाजसेवीहरूलाई, बुद्धिजीवीहरूलाई, पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साना साना वा ठुला ठुला जुन जुन तगराहरू उत्पन्न गर्न खोजिन्छन्, अवरोधहरू उत्पन्न गर्न खोजिन्छन्, यसलाई भ्रमात्मक प्रचारद्वारा डिरेल गर्न खोजिन्छ। त्यस प्रकारका सम्पूर्ण प्रयत्नहरूलाई असफल पारेर यो देशमा सुशासन स्थापित गरी छाड्ने, समृद्धिको यात्रालाई तीव्र पारी छाड्ने र जनतालाई उसको दैनिक आवश्यकताका चिजहरूलाई उपलब्ध गराएर यो देशलाई समृद्ध बनाएर नयाँ नेपाल बनाउने कार्यभारलाई हामीले पुरा गर्नु छ। त्यसरी मात्रै शहीदको सपना पुरा हुन सक्छ। आज 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा छन्। हामी बारम्बार भनिराखेका छौँ, आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर, आफ्नो मातृभूमि छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाइराखेका छन्। त्यो स्थितिको अन्त्य गरेर ती युवा श्रमिक नेपालीहरूलाई आफ्नो देशभित्रै आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा रहेर आफ्नै मातृभूमिमा श्रम पसिना सिञ्चित गरेर बस्न पाउने अवसरको हामीले सिर्जना गर्न सक्नु छ। त्यो हाम्रो अभिभारा हो। त्यो दिशातिर अहिले हामी सङ्कल्पबद्ध र काम गरिराखेका छौँ र यस प्रक्रियामा राज्यका तिनवटै सरकारहरूले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले समन्वयात्मक ढङ्गले काम गर्नुपर्ने हुन्छ। हामी सङ्घीय व्यवस्था भर्खरै कार्यान्वयनको प्रक्रियामा छौँ, त्यसकारणले सङ्घीय व्यवस्थालाई अझै परिमार्जन गर्नुपर्ने, यसको कार्यान्वयनमा जहाँ जहाँ अस्पष्टता वा समस्याहरू छन् त्यो अस्पष्टतालाई समाधान गर्दै समस्याहरूलाई समाधान गर्दै जानुपर्छ। तर सङ्घीयतालाई हामीले मजबुत गर्नै पर्छ, सङ्घीयतालाई कार्यान्वयन गर्नै पर्छ र आम जनतालाई सङ्घीय व्यवस्थाको उपलब्धि हामीले दिनै पर्ने हुन्छ। यो तिनटै सरकारको संयोजन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको साथसाथै हामीले के कुरामा पनि ध्यान दिन जरुरी छ भने हाम्रो यो स्थितिमा कसरी निजी क्षेत्रलाई पनि यो अहिलेको राष्ट्रिय कार्यभारको मूल धारमा प्रोत्साहित गरेर क्रियाशील गराउने भन्ने कुरा पनि हामी ध्यान दिनुपर्छ। अघि मेयर साहेबले केही निर्माण व्यवसायहरूको प्रसङ्गमा केही चर्चा गर्नुभयो। त्यस प्रकारका कमजोरीहरू निर्माण व्यवसायीका छन् भने निर्माण व्यवसाय वा निजी क्षेत्रका अन्य उद्योग व्यवसायीहरूले जहाँ जहाँ राज्यको संविधान, कानुन र नियमहरूको पालन परिपालनमा कमजोरी गरेका छन् त्यो हामीले नियमन गर्नुपर्ने हुन्छ। तर राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गर्न राज्यका सबै संयन्त्रहरूले उहाँहरूलाई सहयोग पनि गर्नुपर्ने हुन्छ। हामीले एकपक्षीय मात्रै भएर हुँदैन। निजी क्षेत्रको भूमिका बिना निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन यो विकासको अभियानमा निजी क्षेत्रलाई साथ नलिकन हामीले समृद्धिको यात्रा तीव्र बनाउन र फड्कोमा पुर्याउन सकिँदैन। त्यसकारणले निजी क्षेत्रलाई उपयुक्त वातावरण निर्माण गरेर यो देशको आर्थिक विकासको सहभागी बनाउँदै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। राज्यका सबै निकायहरूलाई म त्यस निम्ति पनि विशेष अनुरोध गर्न चाहन्छु। र अहिले मिटर ब्याजी पीडितहरूलाई न्याय दिने अभियान पनि हामी चलाइराखेका छौँ। सामन्तवादको निकृष्ट अवशेषको रूपमा भएको मिटर ब्याजी समस्यालाई समाधान गर्न सरकारले कानुन बनायो संसद मार्फत। त्यो संसदले बनाएको कानुन अहिले कार्यान्वयनको प्रक्रियामा छ। मिटर ब्याजी पीडितलाई न्याय दिन हामीले आयोग बनायौँ। सबै प्रशासन कार्यालयहरूमा सहजीकरण समितिले अहिले काम गरिराखेको छ र अहिले मिटर ब्याजी पीडितलाई न्याय दिने ठुल्ठुलो अभियानहरू अहिले चलिराखेका छन् र यो पर्सा जिल्ला सहित बारा जिल्ला सहित मधेसका सबै जिल्लाहरूमा र देशका यस प्रकारका समस्या भएका जिल्लाहरूमा हामीले मिटर ब्याजी पीडितलाई न्याय दिने ठुलो अभियान सञ्चालन गरेका छौँ र यो सफल हुँदै गइराखेको छ र सफल पार्नै पर्छ। कुनै पनि प्रकारको कमजोरी यस सन्दर्भमा हुन दिनु भएन। मैले त्यसैले सबै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई, समाजसेवीहरूलाई, हाम्रो प्रशासन र सुरक्षा क्षेत्रका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि सबै समाजसेवीहरूको पनि साथ लिएर, सबै राजनीतिक पार्टीहरूको पनि साथ लिएर यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिने काममा तपाईँहरू अझ अभियानात्मक ढङ्गले अगाडि बढ्नुहोस्। जति काम यस बिचमा तपाईँहरूले गर्नुभएको छ त्यस निम्ति तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तर पीडितहरूलाई न्याय दिने काम अझ तीव्रतापूर्वक अगाडि बढाउनुहोस्। एउटा प्रशासन कार्यालयहरूमा एउटा दुईटा टोलीले पुगेन भने दुई तिनवटा टोली बनाउनुहोस्, चारवटा टोली बनाउनुहोस्, तर पीडितहरूलाई न्याय दिने काम गर्नुहोस्। भोलि यस प्रकारको काम हामीले स्वैच्छिक मेलमिलापद्वारा सहजीकरण समितिबाट गराउन सक्यो भने सबभन्दा राम्रो, भएन भने भोलि आयोगको सिफारिसमा हामी अदालतमा लगेर भए पनि पीडितलाई न्याय दिन त पर्छै पर्छ, त्यो काम हामी सम्पन्न गर्छौँ। तर सकेसम्म त्यो प्रक्रिया अलिक ढिलो हुनुभएको त्यहाँतिर जान नपरोस्। हामीले अहिले नै सहजीकरण समितिद्वारा स्वैच्छिक मेलमिलाप गराएर पीडितको पक्षमा न्याय दिने काम गर्नुपर्ने हुन्छ। त्यो दिशातिर जान पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र देशमा जहाँ जहाँ सार्वजनिक सम्पत्ति छन्, हामीले गृह मन्त्रालयले परिपत्र पनि गरेको छ सबै जिल्ला प्रशासन कार्यालयहरूलाई, सार्वजनिक जग्गा, सार्वजनिक सम्पत्ति, सरकारी जग्गा, सरकारी सम्पत्ति कसैले गैर कानुनी ढङ्गले आफ्नो कब्जामा लिएको छ वा त्यस प्रकारले दुरुपयोग गरिराखेको छ भने त्यसलाई छुट दिने स्थिति पनि आउँदैन। त्यो क्षेत्रमा पनि तपाईहरूले राम्रोसँग निगरानी गर्नुहोला, कहाँ समस्या छ त्यसको पहिचान गर्नुहोला, त्यही समाधान गर्न सक्ने स्थिति छ भने समाधान गर्ने, होइन भने त्यसलाई प्रतिवेदन बुझाएर हामीले राज्यका अरू निकायहरूद्वारा वा प्रदेश सरकार वा सङ्घीय सरकारले हल गर्न पर्ने दिशातिर जानुपर्ने हुनसक्छ। त्यसैले यस बारेमा पनि हामीले आह्वान गरिराखेका छौँ। त्यसैले मैले अहिले भन्ने कुरा के हो भने आम जनताले नयाँ संविधान आएपछि, यो राजनीतिक परिवर्तन आएपछि शान्ति सुरक्षाको स्थिति सुदृढ भएको छ। संविधान कानुन नियमअनुसार मैले पाउने हक अधिकारका कुराहरू पाएको छु। नियमित हुने कामहरू कुनै सोर्सफोर, घुस र दलाली चाकरी बिना हुने स्थिति बनेको छ र मेरो जीवनका आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली मैले प्राप्त गर्ने स्थिति बनेको छ भन्ने अनुभूति गराउने दिशातिर हामी सबै मिलेर काम गर्नु छ। त्यसमा कतैबाट पनि अवरोध उत्पन्न गर्ने वा आफ्नो कर्तव्य पालना नगर्ने काम सह्य हुन सक्दैन। जो निर्दोष छन् उनीहरूले एउटा नयाँ वातावरण पाउनेछन्। बाफ्रे, अब हामीले बल्ल यो राजनीतिक परिवर्तनको रसस्वादन गर्न पाएका छौँ। स्वतन्त्र र एउटा हामीले आफ्नो जीवनको आवश्यकताहरू पुरा गर्ने गरी नागरिक एउटा सुखी नागरिकको जीवन बिताउन पाएका छौँ भन्ने अनुभूति गर्न पाउनेछन्। भने अपराधीहरूले, तस्करहरूले, भ्रष्टाचारीहरूले भने अब हाम्रो दिन सिद्धिएछ भनेर अनुभूति गर्नेछन् र उनीहरूले कानुनको कटघरामा आफै आएर आत्मसमर्पण गर्ने वा राज्य संयन्त्रले उनीहरूलाई कानुनको दायरामा ल्याउने काम गरी नयाँ नेपाल निर्माणको अभियानलाई हामीले नयाँ सिराबाट अगाडि बढाउनेछौँ। यस सन्दर्भमा यो जिल्ला प्रशासन कार्यालयको नवनिर्मित कार्यालय भवनबाट हाम्रो प्रमुख जिल्ला अधिकारी लगायतका कर्मचारी साथीहरूले यस स्पिरिटलाई आत्मसात गर्दै काम गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। जनताले सेवा प्रवाहमा, शान्ति सुरक्षामा, अपराध नियन्त्रणमा सकारात्मक परिवर्तन भएको अनुभूति गर्न पाउनेछन् भन्ने विश्वाससहित म तपाईँहरू सबैलाई शुभकामना दिँदै बिदा।